भुन्टी र भुपेन्द्र भने हस्पिटलमा छटपटाइरहेका छन्, तर उता घरमा भने अपाङ्ग भएकी अर्थात् घाइते भएर व्हीलचेयरमा बसेकी आमालाई हेर्न राखेकी बहिनी केटासँग फरार भएपछि गाउँलेहरूको अगाडि हाँसोको पात्र भने बनेकी छिन् र ऊ भागेको कुरा दाजु र भाउजू अनि बालाई कसैलाई पनि थाहा छैन, तर आमालाई भने सबै कुरा बताएर हिँडेकी हुन् र गाउँलेहरूले पनि मोटरसाइकलबाट लडेको देखेपछि हाँसोको पात्र उनीहरू बनेका थिए। केटी हालेर पछाडि हालेर हिँडेको मान्छेले अलिकति गाडी होसले चलाउनु पर्थ्यो, तर पछाडि केटी राखेपछि यति हुइकिन्छन् यिनीहरू, कुरै नगरौँ, के के नै भेटे झैँ गर्छन्। तर को लगेको रहेछ भन्दा भूपेन्द्रको आफ्नै बहिनीलाई पो लिएर गएको रहेछ, आहा गर्दै गाउँलेहरू हाँसिरहेका हुन्छन्। त्यो सारा देखेपछि मेरो बेइज्जत हुने भयो, अब त्यो सब तिमीले गर्दा भएको भन्दै उस भूमिकाले भने त्यो केटालाई आरोप लाउँदै हुन्छन्। तर त्यसपछि उनीहरू उठेर त्यहाँबाट पुनः सहरतिर भाग्छन् र यता भूपेन्द्रका भाइलाई पनि अचम्म लाग्छ। उज्यालो भएर छिमेकीको घरबाट उठेर आफ्नो घरमा आउँदा दाई भाउजू अहिलेसम्म पनि नआइपुगेको भन्ने कुरा देख्छन्, अर्थात् घरको ढोका खोलिएको हुँदैन। नखोलिएपछि भीमको मोबाइलमा घन्टी बज्छ र बाको कल हुन्छ। दाईलाई मान्छेहरूले पछाडिबाट आक्रमण गरेर अहिले तेरो दाजुलाई भाउजूले हस्पिटल ल्याएर राखेकी छिन् भन्दा छाँगाबाट खसे झैँ हुन्छन्। होटलमा रोमान्स गर्दै होलान् भन्ने सोच बनाएका भीमले त्यो कुरा सुनेपछि अचम्म त मान्ने नै भए र पुग्छन् हस्पिटलसम्म र भुन्टी पनि ब्यान्डेज गरेर बसिरहेकी हुन्छन् र भुपेन्द्र पनि आइसियुमा हुन्छन्। त्यो सबै देखेपछि अचम्म मान्छन् र कसले गर्यो भन्ने हुन्छन्। भुपेन्द्र त्यससँग बदला लिन खोजिरहेका हुन्छन् र डाक्टरले पनि धेरै नबोल्नुहोस् न, तपाईँलाई साह्रो पर्छ, निको भएपछि जे गर्नुहुन्छ गर्नुहोस् भनेका हुन्छन् र भूपेन्द्रलाई पछाडिबाट आक्रमण गर्ने यिन पो रहेछन् त, हेर्नुहोस्।